हे दलित जनजाति शब्द शब्दकोशमै राखिन हुन्न। दलित जनजाति शब्द शब्दकोशमै राखिन हुन्न। समाजभित्र छुवाछुतको भावना जागिन हुन्न। अनि मात्रै सुन्दर समाज निर्माण हुन सक्छ हेर। अनि मात्रै सुन्दर समाज निर्माण हुन सक्छ हेर। जातका नाममा हेप्ने चेप्ने सामन्ती सोच सबले फेर। जातका नाममा हेप्ने चेप्ने सामन्ती सोच सबले फेर। जातका नाममा हेप्ने चेप्ने सामन्ती सोच सबले फेर। हे हुनु हुन्न कसमै भेदभाव जातका नाममा समाजभित्र। हुनु हुन्न कसमै भेदभाव जातका नाममा समाजभित्र। सृष्टि हुँदा एउटा नारी एउटा पुरुष हो रे मित्र। जो जन्मिन्छ उसले साथमै जात झुन्ड्याई ल्याउन हेर। जो जन्मिन्छ उसले साथमै जात झुन्ड्याई ल्याउन हेर। तर पनि उसको जीवन जातका नाममा फाल्छौँ खेर। तर पनि उसको जीवन जातका नाममा फाल्छौँ खेर। तर पनि उसको जीवन जातका नाममा फाल्छौँ खेर। हे धर्म र जातका नाममा समाज भाड्न खोज्नेहरू, धर्म र जातका नाममा समाज भाड्न खोज्नेहरू, विदेशीको खुट्टा ढोक्दै डलर चाट्न खोज्नेहरू, हाम्रो धर्म संस्कृतिमा धावा बोल्न खोज्छन् हेर। हाम्रो धर्म संस्कृतिमा धावा बोल्न खोज्छन् हेर। मान्छेको यहाँ बलि चढाई मोज गर्ने सोच्छन् हेर। मान्छेको यहाँ बलि चढाई मोज गर्ने सोच्छन् हेर। मान्छेको यहाँ बलि चढाई मोज गर्ने सोच्छन् हेर। हे खाने लाउने बजाउने निर्माण गर्ने विश्वकर्मा। खाने लाउने बजाउने निर्माण गर्ने विश्वकर्मा। सबलाई सम्मान गरौँ विश्वकर्मा हुन्या शर्मा। काम गर्नेले घृणा होइन उसले सम्मान पाउनु पर्छ। काम गर्नेले घृणा होइन उसले सम्मान पाउनु पर्छ। समानताको बिगुल फुक्दै साम्यवादमा धाउनु पर्छ। समानताको बिगुल फुक्दै साम्यवादमा धाउनु पर्छ। समानताको बिगुल फुक्दै साम्यवादमा धाउनु पर्छ।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई दुर्लभ भण्डारी भनेर चिन्ने सम्पूर्ण मेरा फेसबुक सहपाठी मित्रहरू, स्वीकार्नुहोस् यो दुर्लभ भण्डारीको न्यानो अभिवादन। आदरणीय साथीहरू, अब राज्यले समाजलाई जातका नाममा होइन, समाजलाई वर्गका नाममा विभाजन गर्नुपर्छ, वर्गका नाममा वर्गीकरण गर्नुपर्छ। अब समाजबाट अब राज्यले यो दलित भन्ने शब्द शब्दकोशबाटै हटाउनु पर्ने देखिन्छ। जबसम्म यो राज्यले शब्दकोशबाट नै यो दलित भन्ने शब्द हटाउँदैन तबसम्म यहाँ छुवाछुत एकमाथि अर्काले अन्याय गरिरहनेछ। त्यसो भएको हुनाले यो राज्यले यो दलित भन्ने शब्द यथाशीघ्र यो पाठ्यक्रमबाटै नै हटाओस्, यो आजको आवश्यकता हो। त्यसो भएको हुनाले अब समाजमा जातका नाममा होइन, समाजलाई वर्गका नाममा मूल्याङ्कन गरी, समाजलाई कसको आर्थिक अवस्था कस्तो छ त्यसलाई पहिचान गरी त्यसका आधारमा समाजमा उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्गमा समाजलाई विभाजन गर्नुपर्छ। अनि मात्रै हाम्रा दिनहरू फर्किन सक्छन्, अनि मात्रै समानता आउन सक्छ। हामीले समाजलाई त्यसरी वर्गीकरण गर्न सकेको खण्डमा हामीले निम्न वर्गलाई अब राज्यले निम्न वर्गलाई राज्यले आरक्षण होइन, राज्यले संरक्षण होइन, राज्यले राहत होइन, निम्न वर्गलाई अब राज्यले काम दिनुपर्छ, राज्यले रोजगारीको ग्यारेन्टी दिनुपर्छ। अब राज्यले रोजगारीको ग्यारेन्टी गर्न सक्नु आजको प्रमुख आवश्यकता हो, राज्यले गर्नुपर्छ यो कार्य। त्यसो भएको हुनाले अब समाजलाई विकृतितिर होइन, समाजलाई विसङ्गतितिर होइन, समाजलाई प्रगतिको दिशातिर यदि अगाडि लम्काउने हो भने समाजमा हामी सबै सम्मान हौँ, हामी सबैको काटे रगत रातो आउँछ भन्ने भाषण मात्रै ठोकेर खोक्रा भाषण र खोक्रा नारा ठोक्दै, साम्यवादका नारा लाउँदै, समाजवादका नारा लाउँदै, समानताका नारा लाउँदै उफ्रदैमा देशमा समानता आउनेवाला छैन, हामी बिच समानता आउनेवाला छैन। हामी बिच समानता आउनुको निम्ति अब विराटनगरमा कारोबार गर्ने एउटा व्यापारी जो दलित छ, उसले दलित भएकै कारणले राज्य कोषबाट उसले राहत पाएको छ, राज्य कोषको संरक्षणभित्र छ। त्यसैकै गोठमा काम गर्ने, उसकै मातहतमा काम गर्ने एउटा बाहुनले त्यो राज्यको राहत कोषबाट वञ्चित छ। त्यस्तै आज दलित भएकै कारणले गर्दा कोही सिडिओ छ, उसले राज्य कोषबाट राहत पाएको छ। कोही ब्राह्मण प्युन गरिरहेको छ, ऊ राज्य कोषबाट वञ्चित छ, ऊ राहतबाट वञ्चित छ। त्यसो भएको हुनाले यहाँ दलित र गैर दलितको कुरा भन्दा पनि अब हामीले समाजलाई सबैको आर्थिक अवस्थालाई, उनीहरूको वस्तुगत स्थितिलाई मूल्याङ्कन गरिकन, राम्रोसँग पहिचान गरिकन जबसम्म समाजमा समाजलाई वर्गीकरण गर्न सक्दैनौँ तबसम्म हाम्रा समस्याहरू समाधान हुन सक्नेवाला छैनन्। त्यसो भएको हुनाले आजको प्रमुख आवश्यकता समाजलाई जातका नाममा पहिचान होइन, अब हामीले कामका नाममा हाम्रो पहिचान हुनुपर्छ। समाजलाई जातका नाममा होइन, समाजलाई मान्छेको अवस्था कस्तो छ त्यसलाई मूल्याङ्कन गरी वर्गीकरण गर्नुपर्छ। यो प्रमुख आवश्यकता हो। त्यसो भएको हुनाले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज समाजलाई धर्मका नाममा बाँटिँदैछ, समाजलाई धर्मका नाममा, जातका नाममा आज समाजमा ठुल्ठुला घटनाहरू घट्ने गरेका छन्। हिजो अस्ति भर्खरै तपाईँको रुकुममा घटना घट्यो, रुकुम र जाजरकोट बीच। तर यहाँ कतिपयले जातीयको मुद्दा बनाइरहेका छन्, कतिपयले राजनीतिक मुद्दा बनाइरहेका छन्, कतिपय भन्छन् यो जातीय मतभेदका कारण भयो, कतिपय भन्छन् यो जातीय मतभेदका कारण होइन, केटाको गल्ती थियो भन्ने गरिन्छ, कतिपयले केटीको गल्ती छ भनेर चाहिँ यसरी चाहिँ आवाजहरू आइरहेका छन्। अब यसको पुलिस प्रशासनले निष्पक्ष रूपमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ। त्यो केटा पक्ष होस् या केटी पक्ष होस्, गल्ती जसको छ उसले राज्य बमोजिम, कानुन बमोजिम उसले सजाय भोग्नुपर्छ। त्यसो भएको हुनाले यहाँ गल्तीलाई कसको त्यसलाई प्राथमिकता दियोस्, गल्ती गर्ने मान्छे उम्किन नपाओस् र निरपराधी नफसोस्, यस कुरामा राज्यको ध्यान जान जरुरी छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो समाजमा अहिले पनि त्यो अवस्था छ, एक दोस्रामा गाउँठाउँमा जात जातिका नाममा विभेद छ। यो विभेद अब यसको अन्त्य गर्नको निम्ति राज्यले नै यो पहल गर्नुपर्छ। र मैले अघि पनि भनिसकेँ, अब राज्यले हरेक पाठ्यक्रमबाट यो दलित भन्ने शब्दलाई, यो जनजाति भन्ने शब्दलाई डिलिट गर्नुपर्छ। अनि मात्रै तपाईँको समानता आउन सक्छ। अनि कसैले यदि राज्यले संरक्षण दिनु छ भने, राज्यले संरक्षण गर्छ भने ती अशक्त, असहाय र अपाङ्गहरूको राज्यले संरक्षण गर्नुपर्छ, तिनीहरूलाई राहत दिनुपर्छ। र कुनै कसैलाई जातको आधारमा राज्यले संरक्षण गर्नु हुँदैन र यहाँ कसैले जातको आधारमा कसैलाई ठुलो बडो मान्नु हुँदैन।
त्यसो भएको हुनाले म यो जातीयको खुलेर विरोध गर्न चाहन्छु। त्यसैले सबैले आफ्नो जात प्यारो छ भने त्यो दलित होस् उसलाई आफ्नो जात प्यारो छ, कोही कामी होस् उसलाई आफ्नो जात प्यारो छ, कोही ब्राह्मण होस् त्यसलाई आफ्नो जात प्यारो छ, सबैले आफ्नो जात प्यारो छ। त्यसो भएको हुनाले आज सबैलाई आफ्नो जात प्यारो छ, तर हामी नेपाली हौँ। नेपाली भएको कारणले गर्दा हाम्रो सबभन्दा ठुलो पहिचान भनेको नेपाली हो। त्यसो भए हुनाले जात हाम्रो पहिचान नबनाइकन सम्पूर्णहरूले नेपाल आफ्नो पहिचान बनाउन हार्दिक अनुरोध गर्दै अहिलेलाई यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।